कुलमान घिसिङमाथि लान्छना लगाउने काम सरकारले तत्काल बन्द गरोस्, माओवादी केन्द्रको उद्घोष। छुवाछुत विरूद्ध ऐतिहासिक कदम, पशुपति कोटी होममा दमैबाट प्रवचन। बहुमतको बलमा संविधान संशोधन गर्दैनौ, विधि र प्रक्रियाबाटै हुन्छ, उप प्रधानमन्त्री सिंहको भनाई। महामन्त्री शर्माको प्रस्तावमा आरजूको फरक मत, प्रधानमन्त्री कति पटक बन्न पाउने भन्ने विषय विधानमा तोक्न हुँदैन। बंगलादेशको घटनाबाट शिक्षा लिएर लोकतान्त्रिक अभ्यासप्रति सजग र सतर्क हुनुपर्नेमा प्रचण्डको जोड़। पहिलो पटक दलित समुदायबाट मुख्य न्यायाधीश रत्नबहादुर बागचन्द भए सिफारिस। जबरजस्ती कराणीको वर्गीकरण हुनुपर्नेमा कानून मन्त्रीको जोड़, ऐन परिमार्जन गर्ने प्रतिबद्धता। अख्तियारको छानबिनमा रहेका लम्साललाई खाद्यको सीईओ बनाउने तयारी। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका चुडामणि शर्मा पुगे सर्वोच्च। बलात्कार आरोपमा वैदेशिक रोजगार विभागका कर्मचारी पक्राउ। किम्ची रेस्टुरेन्टमा पानीको बोतलमा किरा भेटिएपछि महानगरले गर्यो बोतल सेल। भारतीय विदेश सचिव मिश्री अर्को साता काठमाडौँ आउने, प्रधानमन्त्री ओलीलाई भ्रमणको निम्तो दिने। बौद्धको धागो कारखानामा लागेको आगो नियन्त्रणमा, नेपाल ओमन बीच सीधा हवाई उडानको माग। रासायनिक मल वितरणबारे जानकारी दिन कल सेन्टर स्थापना। पाल्पाको रैना देवीमा मृत्यु दर्ता भइसकेका 23 जनालाई सामाजिक सुरक्षा भत्ता लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्यूजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौं। तपाईँले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। दर्शकबिन, प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकारले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङमाथि लान्छना लगाउने काम गरेको भन्दै आपत्ति जनाएको छ। शुक्रबारबाट काठमाडौँको पेरिस डाँडामा शुरू भएको पार्टी स्थायी कमिटि बैठकले प्रबन्ध निर्देशक घिसिङले सुशासनको पक्षमा गरेको काममा अवरोध हुने गरी विभिन्न गतिविधि सरकार आफैले अघि बढाएको उल्लेख गर्दै आपत्ति जनाएको हो। भ्रष्टाचार विरोधी अभियानमा अवरोध आउने खालका कुनै पनि गतिविधि नगर्न पनि सरकारलाई बैठकले सचेत गराएको पार्टीका प्रवक्ता अग्नि प्रसाद सापकोटाले जानकारी दिएका छन्। बैठकले हवाई र बस दुर्घटनामा परेकालाई उचित राहतको आवश्यक व्यवस्था मिलाउन पनि सरकारको ध्यान आकर्षण गराएको छ। दुवै दुर्घटनामा परी ठूलो जनधनको क्षति भएकाले राहतसहित उचित क्षतिपूर्तिको व्यवस्था गर्न पनि सरकारलाई भनिएको प्रवक्ता सापकोटाले बताएका छन्। बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकको पछिल्लो राजनीतिक परिस्थितिबारे ब्रिफिङ गर्दै जनताको कुरा सुनेर काम गर्न पनि सरकारलाई सुझाव दिएका छन्। उनले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा दलहरूबीच सहमति भए अघि बढ्ने कुरा सुखद भएको पनि बताएको प्रवक्ता सापकोटाले बताएका छन्। दर्शकबिन, मानव सेवा फाउन्डेशनले पशुपति परिषदमा आयोजना गरेको कोटी होम महायज्ञमा आचार्य कृष्ण दमैले प्रवचन दिएका छन्। बैतडीका दमैले प्रवचन दिएका हुन्। महायज्ञका संकल्पकर्ता बालयोगेश्वर विजय कृष्णमूर्ति महाराजले आचार्य कृष्णलाई व्यासपीठमा राखी अभिनन्दन गरे। प्रवचनका क्रममा आचार्य कृष्णले भने, संस्कृत साहित्य लगायत अन्य कर्ममा मलाई समावेश गराउने आदरणीय गुरूहरूमा नमन गर्छु। मानिसले स्वर्ग जानुपर्छ भन्छ, तर मेरो लागि त राष्ट्रदेव पशुपतिनाथको चरणमा स्वर्गको महसुस भएको छ। मैले स्वर्ग प्राप्त गरेको अनुभूत गरेको छु, उनले भने। उनले कोटी होममा उपस्थित भएपछि सबै जाति र समुदायले संस्कृत शिक्षा वेद अध्ययन गर्नुपर्छ भन्ने सोचमा थप बल पुगेको धारणा राखेका छन्। दलित समुदायको एउटा व्यक्तिले संस्कृत शिक्षा वेद अध्ययन गर्नुपर्ने रहेछ भन्ने सोचमा आजको यस ऐतिहासिक कोटी होममा थप बल पुगेको बताएका छन्। मलाई व्यासमा राखी यस्तो पवित्र स्थलमा पुग्छु र बोल्छु भन्ने कल्पना थिएन, उनले भने। सनातन धर्म संस्कारको रक्षा र सभ्य नागरिक बनाउनका लागि संस्कृत अभियानमा जोड्नुपर्ने धारणा राख्दै आचार्य कृष्णले धार्मिकहरूमा विभाजित गर्ने प्रविधिबारे सचेत रहनुपर्नेमा जोड़ दिएका छन्। उनले भने, हामीलाई विभाजित गरी सनातन धर्म संस्कारलाई कमजोर बनाउने षड्यन्त्र भइरहेको छ। त्यसैले हिन्दुत्व र सनातन धर्मका लागि एकताबद्ध हुनुपर्छ। हिन्दू संस्कारलाई बचाउन र सभ्य नागरिक बनाउनु छ भने संस्कृत अभियानमा जुट्न जरुरी छ। सबैले आफ्नो ठाउँबाट कम्मर कसेर उठ्नुपर्छ, उनले भने। मानव सेवा फाउन्डेशनका संस्थापक तथा पशुपति कोटिहोम महायज्ञका संकल्पकर्ता विजय कृष्णमूर्तिले नेपालमा नयाँ युगको शुरूआत भएको जिकिर गरेका छन्। उनले भने, दमाई परिवारबाट आचार्य गर्नुभएका कृष्णलाई व्यासमा राखेर अभिनन्दन गरेका छौं र हामीलाई गर्व लागिरहेको छ। उहाँ निकै गहकिलो प्रवचन दिनुभयो। यो छुवाछुत विरूद्धको ठूलो क्रान्ति हो। बोलीमा मात्र होइन, व्यवहारले पनि सामाजिक विभेद हटाउनु पर्छ। त्यसैले यो एउटा नयाँ युग र नयाँ क्रान्ति हो, उनको भनाइरहेको छ। एक महिना अर्थात साउनभर चल्ने कोटीहोमा अहिलेसम्म 25 लाख भन्दा बढ़ी भक्तजनहरू सहभागी भएको र त्यस अवसरमा जानकारी दिएको बताएका छन्। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले बहुमतको बलमा संविधान संशोधन नगर्ने बताएका छन्। शुक्रबार विश्व आदिवासी दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री सिंहले वर्तमान सरकारले संविधानमा अपूरो भएको कुरालाई पूर्णता दिन संविधान संशोधन गर्ने बताएका हुन्। उनले संविधान संशोधन बहुमतको बलमा नगरी निश्चित विधि र प्रक्रियाबाट गरिने बताएका छन्। अधिकार दिने कुराहरूमा भएका कमी कमजोरी सच्याउन र समाजका असन्तुष्टिहरूलाई सम्बोधन गर्न संविधान संशोधन गर्न लागि उनले स्पष्ट पारेका छन्। उनले कांग्रेस जनतालाई अधिकार दिलाउन लडेको पार्टी भएको भन्दै जनतालाई दिएको अधिकार फिर्ता लिने बारे नसोच्ने पनि बताएका छन्। उनले 2072 सालमा ल्याएको संविधानले दिएको अधिकार कटौती गर्न लागि भन्ने गलत व्याख्या भइरहेको भन्दै त्यस्तो नहुने बताएका छन्। उनले 2072 को संविधानले दिएको अधिकारलाई कार्यान्वयन गर्न र कमी कमजोरीहरू सच्याउनका लागि संविधान संशोधन गरिने बताएका छन्। उनले संघीयता, गणतन्त्र, समावेशिता लगायतका कुरालाई जनताले चाहे अनुसार नै कार्यान्वयन गराउने उनको भनाइरहेको थियो। नेपाली कांग्रेसकी केन्द्रीय सदस्य डाक्टर आरजू राणा देउवाले प्रत्यक्ष निर्वाचनमा नै 33% महिला उम्मेद्वारी अनिवार्य गर्ने गरी पार्टीले नीति बनाउनु पर्ने धारणा राखेकी छिन्। नेपाली कांग्रेसको जारी केन्द्रीय कार्य समितिको बैठकमा महामन्त्रीद्वारा पेश भएको प्रतिवेदन एवं जनप्रतिनिधि कार्य सम्पादन निर्देशिका 2081 का सन्दर्भमा आफ्ना सुझाव राख्दै उनले कांग्रेसले राज्यका निकायमा 33% महिला सहभागिताको नीति लिएको भए पनि प्रत्यक्ष निर्वाचनमा नै यसको सुनिश्चितताको माग गरेकी हुन्। समावेशिताको विषयमा मैले पहिलादेखि नै प्रत्यक्ष निर्वाचनमै महिलालाई 33 र दलित समुदायका लागि 10% उम्मेद्वारीको सुनिश्चितता हुने गरी नीति बनाऊ भन्दै आएको छु। यो मेरो सुझाव हो, उनले भने। उनले पार्टीका प्रत्येक प्रशिक्षण कार्यक्रममा लैंगिक र समावेशिता सम्बन्धी छुट्टै सत्र समावेश गरी यसको पाठ्यक्रम नै लैंगिक र समावेशिता विषय समेट्नुपर्ने बताएकी छिन्। केन्द्रीय सदस्य डाक्टर राणाले स्थानीय तहमा लैंगिक र सामाजिक समावेशिताको पनि सामाजिक अडिट गर्नुपर्ने, स्थानीय तहमा रहेका पार्टीका जनप्रतिनिधिहरूले गरेका कामहरूका साथै पार्टीको केन्द्र र प्रदेश तहमा भए गरेका समग्र कामको अनुगमन तथा मूल्याङ्कन गर्न एक छुट्टै संयन्त्रको निर्माण गर्नुपर्ने धारणा राखेकी छिन्। पार्टीका कुनै पनि विभागको अलग्गै वेबसाइट बनाएर त्यसका ती विभागका कामहरूको प्रतिवेदन आवधिक गरी राख्नुपर्ने र यसो गर्दा पार्टीका सबै विभागका क्रियाकलाप खुल्ला रूपमा सबैले अध्ययन गर्न सक्ने हुनुपर्ने उनको भनाइरहेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बंगलादेशमा घटेको घटनाबाट शिक्षा लिएर लोकतान्त्रिक अभ्यासप्रति सजग र सतर्क हुनुपर्नेमा जोड़ दिएका छन्। पार्टी स्थायी कमिटि बैठकमा प्रचण्डले बंगलादेशमा घटेको घटनाको नेपाल र संसारभरि पर्ने असरबारे आफ्ना भनाइहरू राखेको प्रवक्ता अग्नि सापकोटाले बताएका छन्। प्रवक्ता सापकोटाका अनुसार सो क्रममा प्रचण्डले बंगलादेशमा घटेको घटनाबाट शिक्षा लिँदै जनताका जीविकोपार्जनका समस्या र जनताका कुराहरू सुनेर अघि बढ्नुपर्ने बताएका छन्। साथै प्रचण्डले आफू नेतृत्वको सरकारले शुरू गरेको सुशासन र भ्रष्टाचार विरोधी अभियानलाई वर्तमान सरकारले अवरोध गरेको बताएका थिए। अघिल्लो सरकारले सुशासनको पक्षमा गरेको कामहरू, भ्रष्टाचार विरोधी कुराहरू अगाडि बढाउनु त कता कता कतिपय सन्दर्भमा त ती राम्रा कामहरूमा पनि अवरोध सिर्जना गर्ने काम गरिरहेको छ, प्रचण्डको भनाई उद्धृत गर्दै प्रवक्ता सापकोटाले भनेका छन्। न्याय सेवाको इतिहासमा पहिलो पटक दलित समुदायबाट मुख्य न्यायाधीश नियुक्त भएका छन्। न्याय परिषदको शुक्रबारको बैठकले रत्न बहादुर बागचन्दलाई मुख्य न्यायाधीश सिफारिश गरेको हो। उच्च अदालत जनकपुर अन्तर्गत अस्थायी इजलास वीरगंजमा कार्यरत बागचन्दलाई उच्च अदालत पोखराको मुख्य न्यायाधीश सिफारिश गरेको न्याय परिषद सचिवालयले जनाएको हो। बैठकले उच्च अदालतका एकजना र जिल्ला अदालतका 21 जना न्यायाधीश सरुवा पनि गरेको छ। बैठकले 35 जना न्याय कानून तथा सरकारी वकिल सेवामा कार्यरत उपसचिवहरूका कर्मचारीलाई जिल्ला न्यायाधीश नियुक्तिका लागि सिफारिश गरेको छ, जसमा न्याय सेवाबाट 25, सरकारी वकिलबाट 6 र कानून सेवाबाट 4 जनालाई जिल्ला न्यायाधीशमा सिफारिश गरेको हो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य दिनेश कोइरालाले बैठकमा नेकपा एमालेसँग मिलेर सरकार बनाउँदा कांग्रेसले धेरै त्याग गरेको बताएका छन्। पार्टी कार्यालय सानेपामा जारी केन्द्रीय समिति बैठकमा आफ्नो धारणा राख्दै उनले सरकार निर्माण गर्दा कांग्रेसले आफ्नो वैचारिक नेतृत्व स्थापित भए पनि कांग्रेसले त्यसको जस या लाभ भने लिन नसकेको बताएका छन्। उनले भने सरकारको नेतृत्व नेकपा एमालेको भएकाले यो सरकारले डेलिभरी दिने सम्बन्धमा नेपाली कांग्रेस जति नै नेकपा एमाले तथा सरकारको नेतृत्वको जिम्मेवार हुनुपर्ने देखिन्छ। यो गठबन्धन किन, यस सम्बन्धमा नेपाली कांग्रेसले आम जनतालाई बुझाउन जरुरी छ, किनभने विपक्षीहरूले यो गठबन्धन किन बनेको हो भन्ने बारेमा अनेक किसिमका अफवाह फैलाइरहेका छन्। उनले भने केन्द्रीय सदस्य कोइरालाले संविधान संशोधन गर्दा भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूको सबलीकरण र सुदृष्टिकरणमा ध्यान दिनुपर्नेमा जोड़ दिएका छन्। उनले अहिलेको सरकार इतिहासकै न्यूनतम भ्रष्टाचार भएको बनाउन कांग्रेसले कड़ा निगरानी गर्नुपर्ने बताएका छन्। उनले विगतमा भएका भनिएका भ्रष्टाचार काण्डहरूको छानबिन गर्न कठोरतापूर्वक सरकार अघि बढ्नुपर्ने बताए। त्यसका लागि नीतिगत भ्रष्टाचार मात्र हेर्ने गरी बेग्लै स्वतन्त्र र अधिकार सम्पन्न निकाय गठन गर्नुपर्नेमा उनको प्रस्ताव रहेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री जयकुमार चौरसियाले जबरजस्ती करणीमा पनि वर्गीकरण हुनुपर्ने धारणा राखेका छन्। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिमा संसदले उठाएको प्रश्नको जवाफ दिने क्रममा उनले ऐन परिमार्जनको प्रतिबद्धता जनाएका थिए। उनले भने 18 वर्ष उमेर नपुगी भएकी यौन सम्बन्धलाई जबरजस्ती करणी मान्ने नेपालको प्रचलित ऐन कानून छ। जबरजस्ती करणीमा वर्गीकरण हुनुपर्छ भन्ने पक्षमा म छु। उनले भने समान उमेरका बालबालिका बीचमा सहमतिमा हुने सम्बन्धमा बालकलाई मात्रै विभिन्न मुद्दा लाग्ने गरेको भन्दै त्यस्तो कानून सुधार गर्नुपर्नेमा उनको राय रहेको छ। उनले भने मलाई पनि लाग्छ नेपालको कानूनमा अग्रिम जमानतको व्यवस्था हुनुपर्छ। जबरजस्ती करणीको सन्दर्भमा पनि क्याटेगोरी छुट्याइकन बालबालिकामा कम उमेरमा परिपक्व हुँदैनन्, कहीँ जान्छन्, जाँदासम्म केटा र केटीको मन मिलेको हुन्छ, एउटै भर्सन हुन्छ र पछि नाबालिग भनेर घरमा ल्याएपछि केटीको मन परिवर्तन हुन्छ, आमा बुबातिर पनि हेर्छ, घर परिवारको मान प्रतिष्ठाको कुरा पनि आउँछ अनि अनेक किसिमका मुद्दाहरू पनि लाग्ने गरेका छन्। त्यो कानूनमा सुधार गर्नुपर्छ। उनले भने अग्रिम जमानतको व्यवस्था छैन हाम्रो देशमा। शासन प्रशासनमा बसेकाहरूसँग तलमाथि भए वा प्रशासनको केही कि दृष्टि भयो भने ल्याएर राखिदिने, मुद्दा चलाइदिने, पछि प्रमाणित नहुने यस्तो अवस्था पनि आम जनताले भोग्नु परेको छ। उनले भने यी कानूनहरूमा कसरी सुधार गर्ने, के के सुधार गर्ने, यो समितिले निर्देशन दिएमा त्यसलाई म अगाडि बढाउनेछु। उनले भनेका छन्। कारागार र बाल सुधार गृहमा राष्ट्रले धान्न सक्ने साधनभित्र रहेर जहाँ जहाँ सुधार गर्न सकिन्छ म गर्न तयार छु, उनको भनाइरहेको थियो। सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको प्रमुख कार्यकारी अधिकृत सीईओमा दिल्लीराज लम्साललाई नियुक्त गर्ने तयारी गरेको छ। तर हाल खाद्यमै निमित्त प्रमुख कार्यकारी अधिकृत रहेका उनी अंकुत आर्जनको आशंकामा अख्तियार दुरूपयोग अनुसन्धान आयोगको छानबिनमा रहेका व्यक्ति हुन्। छानबिनको विवरणमा उनले खाद्यको जागिरका क्रममा विभिन्न जिल्लाहरूमा रहेर काम गर्दा आर्थिक अनियमितता गरेको र यस सम्बन्धमा अख्तियारले छानबिन गरिरहेको पाइएको हो। डोल्पा जिल्लामा कार्यरत रहँदा लम्साले बाँकेको नेपालगंज र दाङको तुलसीपुरबाट खच्चड मार्फत ढुवानी हुने माल वस्तुहरू तराईमै बेच्न लगाई डोल्पा नपुर्याएको आरोप लागेको छ। यसैगरी कैलालीको धनगढ़ीमा अञ्चल प्रमुख हुँदा नेपाल सरकारले तोकेको समर्थन मूल्यमा उत्पादन किसानसँग धान खरिद गर्नुपर्नेमा व्यापारीसँग मिलेर किसानको नक्कली अभिलेख बनाई प्रति क्विन्टल 500 कमिसन खाई 70,000 क्विन्टल धान खरिद गरेको आरोप समेत उनीमाथि छ। उनले 2045 सालमा तत्कालीन नेपाल खाद्य संस्थानबाट जागिर शुरू गरेका थिए। 2080 माघमा उनी विरुद्ध आयोगमा अंकुत सम्पत्ति आर्जनमा उजुरी परेको दर्ता भएको थियो। सेवामा हुँदा लम्साले विभिन्न जिल्लामा कार्यरत रहँदै राज्यको रकम दुरूपयोग गरी अंकुत सम्पत्ति आर्जन गरिएको उजुरीमा दावी गरिएको छ।
विशेष अदालतले भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेका आन्तरिक राजस्व विभागका पूर्व महानिर्देशक चूडामणि शर्मा ढकाल पुनरावेदनको निवेदन लिएर सर्वोच्च पुगेका छन्। पक्राउ लगत्तै शर्मा आफू बिरामी रहेको भन्दै पुनरावेदनको निवेदन लिएर सर्वोच्च पुगेका हुन्। विशेष अदालतले शर्मालाई कर फस्यौट आयोगमा रहँदा राज्यको सम्पत्ति दुरूपयोग गरी कर छुट दिएको भन्दै 9 वर्ष कैद र 4 अर्ब 10 करोड़ 46 लाख 97 हजार 889 रूपियाँको जरिवाना सुनाएको थियो। विशेषले 2080 असारमा उनलाई उक्त सजाय सुनाएको थियो। शर्मासँगै कर पछ्यौट आयोग पदाधिकारीहरू अध्यक्ष लोभध्वज महत, सदस्य उमेश प्रसाद ढकाल पनि दोषी ठहर भएका थिए। अख्तियारले उनीहरूसँग 1 अर्ब 33 लाख 20 हजार 685 रूपियाँ बराबर भ्रष्टाचार गरेको दावी गरेको थियो। पूर्व महानिर्देशक शर्मा सहितको सरकारलाई प्राप्त हुने ठूलो मात्राको राजस्व चुहावट गरी भ्रष्टाचार गरेको भन्दै आयोगमा उजुरी परेपछि आयोगले छानबिन गरेको थियो। आयोगले गरेको छानबिनका क्रममा शर्माले करदाताहरूको विभिन्न कर शीर्षकमा कर बक्यौता रहेकोमा कर पछ्यौट आयोगका पदाधिकारीहरूले आपसी कुराकानीलाई मात्र आधार लिई कर छुट दिने गरी सम्झौता गरी राज्य कोषको दुरूपयोग गरेको अभियोगमा विशेषले दोषी ठहर गरेको थियो। प्रहरीले बलात्कार आरोपमा वैदेशिक रोजगार विभागका एकजना कर्मचारीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुब्बा घले छन्। उनलाई कालीमाटीबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। आरोपीले महिलालाई बलात्कार गरेको आरोप छ। उनी विभागमा करारमा कार्यरत रहेको अनुसन्धानमा संलग्न एकजना अधिकृतले जानकारी दिएका छन्। काठमाडौँको चर्चित किम्ची फास्ट फूड एण्ड तन्दुरी रेस्टुरेन्टमा राखिएको मिनरल वाटरको बोतलमा किरा भेटिएको छ। पिउने पानीको बोतलमा नै किरा भेटिएपछि काठमाडौँ महानगरपालिकाले रेस्टुरेन्ट सञ्चालकलाई राखेर बोतल सिल गरेको छ। पछिल्लो समय महानगरले स्वास्थ्यलाई ध्यानमा दिएर रेस्टुरेन्टमा खानेकुराकानीको गुणस्तरमा कडाई गर्न थालेको छ। Kimchi fast food and tandoori restaurant लेखिएको पानीको बोतलमा किरा भेटिएपछि काठमाडौँ महानगरपालिकाका कर्मचारीले उक्त बोतल सिल गरेको हो। महानगरपालिकाको कार्यक्रममा वितरण गरेको पानीको बोतलमा किरा भेटिएपछि उक्त बोतल सिल गरिएको काठमाडौँ महानगरपालिकाका कर्मचारीले जनाएका छन्। उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर खेलवाड गर्ने किम्चीमाथि थप कारवाही गर्ने महानगरको तयारी छ। भारतीय विदेश सचिव विक्रम मिश्री नेपाल भ्रमणमा आउने भएका छन्। उनी आगामी साता काठमाडौँ ओर्लने गरी कार्यक्रम तय भइसकेको छ। नेपाल स्थित भारतीय दूतावासले विदेश मन्त्री मिश्रीको भ्रमण तयारी थालिएको पुष्टि गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा कांग्रेस सहितको नयाँ सरकार गठन भएपछि भारतबाट यो नै पहिलो उच्च स्तरीय भ्रमण हो। नेपाल भ्रमणको क्रममा उनले प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणादेखि विभिन्न दलका नेताहरूसँग शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम छ। परराष्ट्र मन्त्रालय स्रोतले जनाए अनुसार विदेश सचिव मिश्रीले राष्ट्रपति रामचन्द्र पौडेलसँग पनि भेटवार्ता गर्ने गरी कार्यक्रम बनाउन शुरू गरिएको छ। मिश्री गत असार 14 गते भारतको विदेश मन्त्रालयको सचिवमा नियुक्त भएका हुन्। उनी अघि सो जिम्मेवारीमा नेपालका लागि राजदूतको जिम्मेवारी निर्वाह गरिसकेका विनय मोहन क्वात्रा थिए। क्वात्रा अमेरिकाको लागि राजदूत नियुक्त भएका छन्। विदेश सचिव मिश्रीले नेपाल भ्रमणको क्रममा प्रधानमन्त्री ओलीलाई भारत भ्रमणको निम्तो पनि दिने बताइएको छ। अहिलेसम्म भारतले आधिकारिक रूपमा प्रधानमन्त्री ओलीलाई भ्रमणको निम्तो दिएको छैन। प्रधानमन्त्री ओलीको पहिलो विदेश भ्रमण थाइल्याण्ड हुने निश्चित भएको छ। बौद्धको धागो कारखानामा लागेको आगो सुरक्षाकर्मीले नियन्त्रणमा लिएका छन्। दमकल र ट्याङ्कर सहित आगलागी नियन्त्रणमा लिन डीएसपीको नेतृत्वमा 50 जना प्रहरी र 25 जना सैनिक खटिएका थिए। ओखलढुङ्गाको लिखु गाउँपालिका 4 घर भएका बुद्धि बहादुर कार्कीले सञ्चालन गरेको उल कार्सिङ प्रणालीमा आगलागी भएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी नवराज अधिकारीले बताएका छन्। आगो करिब नियन्त्रणमा आएको प्रहरीविद बौद्धका डीएसपी राजु पाण्डेले जानकारी दिएका छन्। ओमनमा रहेका नेपाली श्रमिकहरूले नेपाल ओमन बीच सीधा हवाई उडानको व्यवस्था गर्न माग गरेका छन्। नेपाल र ओमन बीचको द्विपक्षीय संयन्त्रको पहिलो बैठकमा भाग लिन ओमन पुगेकी परराष्ट्र सचिव सेवा लम्सालसँग अन्तर्क्रिया गर्दै नेपालीहरूले सो माग गरेका हुन्। उनीहरूले व्यक्तिगत मागपत्र प्रमाणीकरण, घरेलु महिला कामदार, नेपाली श्रमिकको उद्धार, क्षतिपूर्ति, शव व्यवस्थापन, पर्यटन व्यापार लगानी, ओमनमा नेपालीहरूको लागि रोजगार लगायतका विषयमा पनि सुझाव दिएको ओमन स्थित नेपाली जनाएको छ। परराष्ट्र सचिव लम्सालले नेपाली श्रमिकहरूले राखेको जिज्ञासाको जवाफ दिँदै मध्यपूर्व एसियामा रहेका सम्पूर्ण नेपाली श्रमिकको हित संरक्षणको लागि नेपाल सरकारले गरेको प्रयासबारे जानकारी दिइन्। समस्याको दीर्घकालीन समाधानको लागि नीतिगत सुधार सम्बन्धमा प्राप्त सुझावलाई समावेश गर्न आवश्यक पहल गर्ने प्रतिबद्धता जनाउँदै उनले ओमनमा रहेको नेपाली दूतावासले गरेको कामलाई प्रशंसा गरिन्। उनी शुक्रबार नेपाल फर्किएको दूतावासले जनाएको छ। सरकारले प्रदान गरेको रासायनिक मल वितरणबारे जानकारी दिनका लागि कल सेन्टर स्थापना भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले अनुदानमा रासायनिक मल उपलब्ध गराउनका लागि अनुदानको मल वितरण व्यवस्थापन निर्देशिका 2077 बमोजिम मल आपूर्ति तथा वितरण व्यवस्थालाई सहज र पारदर्शी बनाउन कल सेन्टरको व्यवस्था गरिएको हो। मन्त्रालयका सहसचिव तथा प्रवक्ता डाक्टर हरिबहादुर केसीका अनुसार कृषकले मन्त्रालयमा स्थापना गरेको कल सेन्टरको पैसा नलाग्ने टोल फ्री नम्बर 1660 017 7779 मा कार्यालय समयभित्र फोन गरी रासायनिक मलबारे जानकारी गर्न सक्नेछन्। मन्त्रालयले कल सेन्टर मार्फत मल आपूर्ति र वितरणको बारेमा सर्वसाधारणलाई जानकारी गराउने व्यवस्था शुरू गरेको हो। पाल्पाको रैनादेवी छहरा गाउँपालिकाले मृत्यु दर्ता भइसकेका 23 जनालाई सामाजिक सुरक्षा भत्ता दिएको छ। गाउँपालिकाले वडा नम्बर 1 र 2 मा गरी एक एक जना, वडा नम्बर 3 मा 4 जना, वडा नम्बर 4 मा 5 जना, वडा नम्बर 5 मा 5 जना, वडा नम्बर 7 मा 3 जना र वडा नम्बर 8 मा 4 जना गरी 23 जनाको खातामा सामाजिक सुरक्षा भत्ता पठाएको हो। उनीहरूको खातामा 1,39,247 रूपियाँ भुक्तानी भएको छ। सामाजिक सुरक्षा नियमावली 2076 को नियमन 13 ऐन बमोजिम सामाजिक सुरक्षा पाउँदै आएका व्यक्तिको मृत्यु भएमा वा त्यस्तो व्यक्ति सामाजिक सुरक्षा भत्ता पाउन योग्य नभएमा निजको नाम सामाजिक सुरक्षा भत्ता पाउने व्यक्तिको अभिलेखबाट हटाउनु पर्ने उल्लेख छ। तर पालिकाले आफैले मृत्यु दर्ता गरिसकेका व्यक्तिको नाममा सामाजिक सुरक्षा भत्ता रकम खातामा पठाएको हो। पालिकाले मृत्यु भइसकेका नागरिकको खातामा पठाएको रकम असुल गर्नुपर्ने गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद तिमल्सिनाले बताएका छन्। उनले आफू भर्खर मात्रै पालिकामा आएको र मृतकको नाममा रकम गएको भए असुल उपर हुने पनि बताएका छन्। हवस् त टुडे नेपाली न्यूजले तयार पारेको समाचार यही सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।